भौतिकमा छु, हजुरलाई स्वागत छ। बधाई छ।
पछि अब यो बधाई पहिले बाली होला।
माननीय मन्त्रीज्यू, सर्वप्रथम माननीय मन्त्रीज्यूलाई अब निर्क्योल भएर रिपोर्ट दिएर अर्थ मन्त्रालयको र परिचयात्मक कार्यक्रम गर्छौँ र सम्भवतः भोलिदेखि हामी।
तपाईँ हामी सब मिलेर र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको जुन एउटा साहसी नेतृत्व हुन्छ र जुन एउटा सुझबुझको नेता हुनुहुन्छ र एउटा साहसी नेता हुनुहुन्छ र उहाँको कमान्डमा हामीले यो समस्या समाधान गर्न चाहिँ अनिवार्य रूपले अगाडि बढ्नुपर्छ। र मलाई विश्वास छ उहाँको कार्यकालमा तपाईँहरूले टाउको तल झुकाएर होइन, टाउको माथि गरेर काम गर्नुहोस्, तपाईँहरूको हरेक काम सफल हुन्छ भन्ने मलाई विश्वास छ। र यही विश्वासको साथ हामीले फेरि छुट्टै हामी बसौँला। बजेटमा कहाँ कहाँ समस्या छ, बजेट कति डिमान्ड गऱ्यो भने हाम्रो समस्या समाधान हुन्छ, त्यसको लागि मेरो काम हो, महत्त्व बजेट ल्याउँछु, त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन। किन अर्थ मन्त्रालय के अहिले भन्दैन, म पछि भन्छु क्यामेरा नभएको बेला म जुन बुझेको छु। त्यस कारण रेगुलर दौड्नुपर्छ। कोही साथी यसमा अर्थबाट आउनुभएको छ नरिसाउनु होला, म तपाईँहरूको हकमा भनेर अहिलेको जुन अर्थ मन्त्रालयमा छ त्यसको हकमा भनेको। त्यसकारण यो बजेटको लागि चिन्ता गर्नु पर्दैन, बजेट ल्याउने काम हाम्रो हो। चुनाव आए पनि गठबन्धन पनि टुट्यो, यता जम्मा भनौँ न 31 गते शपथ, 21 गते राजीनामा कति दिन भयो, 54 दिनमा त्यहाँ पनि जाए। आज दुनियाँमा ठिक 31 गते फेरि शपथ लियो मैले कार्यपालिको। तर यो लामो चल्छ किनकि केपी ओलीको सरकार हो, यो फेरि डबल इन्जिनको सरकार छ यो होइन, डबल इन्जिनको सरकार छ। यो इन्जिन एकदम धक्काले चल्छ क्या। अनि त्यसैमा हाम्रो सानो इन्जिन पनि जोड दिएको छ, तेस्रो इन्जिन पनि पछाडिबाट धक्लिरहेको छ, हामीले दुईजना तानिरहेको छ, एकदम चल्छ, चिन्ता गर्नु पर्दैन। त्यस कारण यो सरकार आफ्नो अवधिसम्म चल्छ। अब निफिकिर तरिकाले हामी तपाईँ मिलेर अगाडि बढौँ र यो डबल इन्जिनको सरकारलाई सफल बनाऊँ। धन्यवाद।